किटलीहरू यो के के सामानहरू चाहिँ मैले यसरी खरिद गरेर ल्याउँदैछु, बाटोमा छु है। अनि त्यो भएको कारणले अब चाहिँ म चाहिँ झर्दैछु। हेलो, welcome to सङ्गीत र युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि आराम छौँ है। अनि यस गरी चाहिँ यो समय चाहिँ म चाहिँ फेरि घरतिर फर्किँदैछु। अब मैले भिडियो चाहिँ लाउन सकिनँ होइन, आज पनि बजारै आएको छु होइन, किनभने अब ब्याट्रीहरू पनि सकेको थियो होइन यो हतारमा। अनि फेरि आज चाहिँ के छ भने फागुन 21 गते हो है, चुनावको हलचल होइन। अनि भिडभाडमा भिडियो पनि गर्न त्यति पाइएन होइन। मैले चाहिँ किनमेल के के सामानहरू पनि यहाँ तपाईँ देख्नुहुन्छ है, यो बाल्टीहरू ओह्रालो झर्नुपर्ने हुन्छ हजुरहरू है सबैजना। अनि आज चाहिँ अब चुनावको माहौल छ होइन, अब देशभरि नै है। आज चाहिँ यता अब विभिन्न ठाउँ ठाउँमा भइरहेको छ, त्यसकारण बजारको माहौल अलिकति धेरै रहेछ। त्यो कारणले त्यहाँभित्रको माहौलहरू छिर्नै नसक्ने है, मानिसहरूको क्रेज धेरै थियो है। सो मैले चाहिँ अहिले चाहिँ फेरि भिडभाडको भिडियो गर्नै पाइएन मेन कुरो है त्यहाँको होइन भित्र, र पनि मिल्दैन पनि होला सायद है। त्यही भएको कारणले म चाहिँ अब यसरी झर्दैछु ओह्रालो है। अनि किनमेलहरू यो यस्तो अब घर आएपछि सामानहरू चाहिन्छ नै होइन। अन्त फेरि फुल्ली भिडियोहरू आउनै पाइनँ क्या आज, फेरि ब्याट्री पनि थिएन हतार हतारमा होइन। त्यो भएको कारणले अब पुग्नुपर्ने चाहिँ हजुरहरू यो पारीको गाउँ हो है। तपाईँहरू देख्दै हुनुहुन्छ अलिअलि क्यामेरामा पनि त्यति राम्रो क्याच नै गरिरहेको छैन। यो गाउँ पुग्नुपर्ने हजुरहरू है। म चाहिँ माथि नै छु। अब भिडियो चाहिँ जस्तो सकु है दुःख सुखको भिडियोहरू तपाईँहरू माझमा ल्याउने छु होइन। अनि गर्मी पनि खल्ती नै छ है। अब सङ्गीत र युट्युब च्यानललाई पनि हेरिरहनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। अनि यहाँ पनि झोलामा पनि केही सामानहरू नै छ, हातमा पनि त्यस्तै है यो सामानहरू। अनि यति सामान चाहिँ एकदम गह्रौँ पो छ त है। फेरि यहाँ के के छ क्या घर आएपछि सामानहरू। अनि फेरि ओह्रालो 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 छ है। अन्त आजको माहौल अलिकति हतारै भएको कारणले फेरि विशेष चाहिँ आज चुनाव है, फागुन 21 गते चुनाव छ जताततै है। त्यो भएको कारणले हजुरहरू यो भन्न चाहन्छु, चुनावको बारेमा पनि के भन्नु र होइन, हामीभन्दा प्रतिनिधिहरू कति ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्छ है। तर म चाहिँ के भन्न चाहन्छु भने असल नेतृत्व होइन, देशले एउटा हाँक्ने, देशले परिवर्तन, समाजले परिवर्तन र विकास ल्याउने असल व्यक्तिलाई हामीले सोचेर होइन हामीले चाहिँ मतदान गरौँ, हाम्रो देशको लागि असल व्यक्ति चुनाव गरौँ भन्ने सोच हो हाम्रो होइन। मामलाहरू धेरै छ, त्यसैले हामीलाई यो देश नेपालमा असल नेतृत्वको के छ खाँचो छ, असल व्यक्तिको खाँचो छ। व्यक्तिहरू धेरै छन्, कार्यान्वयन गर्ने र विकास गर्ने चाहिँ ठप्प छ होइन। त्यही भएको कारणले असल व्यक्तिलाई चुनाव विचार गरौँ भनेर नै हो है। ऊ हेर्नु न फेरि सामान त पुक्लुक पुक्लुक पो झर्छ त। ए के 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 मुखमा पनि झिङ्गा पो पस्यो त फेरि, मासु मासु खानुमा लागेकोमा। ल हजुरहरू यी यस्तो पो छ त सामान, टाढो बाटोमा पुऱ्याउनु पर्ने छ। अन्त सामान पनि यस्तो यस्तो भएर हुन्छ। ल यहाँहरूमा यस्तै भिडियोहरू आउनेछ र मैले चुनावको कुरा ल्याउँदै थिएँ है। अनि हाम्रो सबैको प्रतिबद्धता त्यही हो, असल विचार गरेर असल व्यक्तिलाई होइन, तर हामीले विकास कसरी हुन्छ र कसले हाँक्ने भन्ने व्यक्तिले हामीले विचार गरेर भोटिङ गर्नुपर्ने हुन्छ है। हुन्छ, भिडियो हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ अब कहाँसम्म हुनेछ, नो स्क्रिप्ट गरिकन मैले चाहिँ नरोकाइकन भिडियो गरिरहेको छु है। अनि बाटो चाहिँ यस्तो छ, अब गाउँघर परिवेशको बाटो है। यहाँनिर चाहिँ हामी रोड भेटाउँछौँ है। अब यो रोड चाहिँ यो पारैको गाउँहरू जाने हो, त्यति राम्रो देखिरहेको छैन। अनि यो चाहिँ माथि अब के भनौँ, यो चाहिँ अब रोडको सिद्धान्तै होइन। धेरै कुन यो रोड पुगेपछि हामी यो रोडै हामीले घुम्यो भने पनि हामी धेरै ठाउँ जिल्ला घुम्ने नै छ होइन। सिद्धान्त हुँदैन भनौँ न रोडको, किनभने यहाँबाट हामी हिँड्यौँ भने पश्चिमको मुस्ताङसम्म पनि पुग्नेछौँ होइन। त्योभन्दा अब यता पूर्वतिर हेऱ्यो भने हामी चाहिँ पूर्वको काँकडभित्रदेखि उता हामी त्यहाँदेखि उता होइन इन्डिया हो है, हामी जता नि पुग्छौँ। अनि यही भन्न चाहन्छु। अनि म चाहिँ फेरि रोडलाई क्रस गरेर पनि चढिसकेँ है हजुर। तिर्खा लाग्यो आज चाहिँ है, चिसो खाइयो। अनि फेरि म चाहिँ लाग्दैछु, पसिना यति छ कि हजुरहरू है, फेरि कोट पनि त्यस्तै छ। ल बाटो चाहिँ पुरै यस्तो छ हजुरहरू, जङ्गलको बाटै हो। हाम्रो गाउँ पुग्नु अझै लगभग आधा घन्टै लाग्दो होला मलाई चाहिँ। अनि यस्तै छ हजुरहरू। हजुरहरूको परिवेशतिर भूभागतिर कस्तो के छ, हाम्रोतिरको यस्तै छ बाटो चाहिँ। यो मूल बाटै हो पुरै, किनभने यो चाहिँ हाम्रो सम्पूर्ण किनमेलदेखि लिएर सम्पूर्ण चिजहरू थोकहरू पाउने चाहिँ यही बजार हो है। अनि यही माथि गाविस पनि यही हो, अनि माविसम्म स्कुल पनि यही माथि नै हो है। अनि गाउँमा चाहिँ प्रावि हुन्छ स्कुल होइन। अनि अर्को कुरा चाहिँ अब हामी गाउँबाट माथि आउनुको लागि चाहिँ एक घन्टै लाग्छ है। समय परिवेशहरू यस्तो छ भनौँ न होइन। ल है हजुरहरू है, अब भिडियो यस्तै आउनेछ तपाईँहरू माझमा। मैले कति भिडियोहरूमा कमी कमजोरी भइहाल्छ हजुरहरू है। सङ्गीत र युट्युब च्यानलले पनि हेरिरहनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है भन्न चाहन्छु। हुन्छ, अब पसिनै पसिना छ हेर्नु त, झन् झन् पसिना आइरहेछ। ल हावा पनि मन्द मन्द चलिरहेछ, भनेको मतलब स्लो स्लो चलिरहेको छ।